はい、こんばんは、皆さん、こんばんは。皆さんの今日の一日はどうでしたか？どうなりましたか？तपाईँहरूको आजको एक दिन कस्तो भयो? हेलो हेलो है, यस्तो यस्तो कुराहरू नि सिम्पली डेली नयाँ नयाँ कुराहरू बोल्न सिकौँ है, स्टार्टिङमा भए पनि। है, मिनासान नो क्यौ नो इचिनिची वा दौ देस्ताका दौ नारी मास्ताका, कस्तो भयो, कस्तो बनेको थियो है। मतलब हाम्रो दैनिकी हामीलाई चाहिने मुख्य भनेको नै यो डेली लाइफमा बोल्ने भाषा चाहिने होला। त्यही भएर आज एक दिनभरि के गर्नुभयो त? है, मिनासान वा त्यो इचिनिची दोन्ना कोतो सिमास्ताका इचिनिची वा दौ नारी मास्ताका, कस्तो भयो त एक दिन है। यस्तो कुराहरू पनि जान्नुपर्छ ल, सबैजनाले यसो टिप्नुहोस् ल, अनि नेपालीमै बनाउन खोज्नुहोस् क्या। आजको मेरो दिन रमाइलो भयो, कारण नै बताउन सकिन्छ। है, के वा केの一日は楽しかったです。はい、今日は友達と会いました。साथीलाई भेटेँ, रमाइलो गरेँ, यसरी भन्न सकिन्छ है। कोम्बममा कोम्बममा मिनासान कोम्बममा। हिजो हामी यहाँसम्म गएको थियौँ है, सायद यहाँसम्म पुगेको थियौँ। एकछिन फेरि यहीँबाट हेर्नुहोस्। सोनो स्यासिन दार देशका, त्यो फोटोको मान्छे को? एकछिन पर्खनुहोस् है। ओके, सोनो स्यासिन दारे देशका, त्यो फोटो भनेको त्यो फोटोको मान्छे भन्न खोजेको है, को हो त? सोनो बानी इना हितोनी चुइते, त्यो ठाउँमा नभएको मान्छेको बारेमा। दोन्ना हितोका, कस्तो मान्छे हो? मितामे, मितामे भनेको के भनेको थिएँ हिजो पनि भनेको थिएँ। मितामे भनेको यसो हेर्दाखेरि एपिरियन्स भन्छ नि, यसो झट्ट हेर्दाखेरि। मितामे या यौसु, यौसु भनेको उसको अवस्था, कस्तो अवस्थामा देखिन्छ त्यो मान्छे, यसो हेर्दाखेरि बसिरहेको, उठिरहेको, केही गरिरहेको, कस्तो लुगा लगाएको है। है, यौसु नादो हो हानासु कोतोका देखिरु, हाम्रो ठाउँमा नभएको मान्छेको बारेमा, त्यसको बारेमा तपाईँहरूसँग बुक हुनुपर्छ ल, बुक हुनुपर्छ। बुक भएपछि मैले कहाँ पढिरहेको टक्क थाहा हुन्छ तपाईँहरूलाई है। मैले पढिरहेको यहाँनिर हो, बुक हुनुपर्छ ल सिधा सानो। ए त होन गा नाइ त चोत्तो देखिनाइ दिस्ने, यो पुरै किताब नभयो भने यो किताब पढेर कामै छैन ल, यसो हेरेको भरमा अलिक गाह्रो हुनसक्छ। आफूसँग किताब भएर सँगै पढ्नुभयो भने प्रष्ट बुझिन्छ। जा खाइवा ओ किकिमास्यो, यो जुम अलि हुँदैन, जुम भयो भने अलिक राम्रोसँग देखिँदैन होइन। खाइवा ओ किकिमास्यो, स्यासिन नो हितो या सोनो बानी इनाइ हितो नि चुइते हानासिते मास, यो फोटोमा भएको मान्छे अथवा त्यो ठाउँमा, सोनो बा भनेको त्यो ठाउँ भन्ने हुन्छ, त्यो ठाउँ भनेको अब जुन अवस्थाको कुरा गरिराखेको छ हामी त्यही ठाउँ भन्नु खोजेको है। स्यासिन नो हितोया फोटोको मान्छे, त्यो हामीले हेर्ने फोटोग्राफ पिक्चर, पिक्चरको मान्छे अथवा सोनो बानी इनाइ हितोनी चुइते, त्यो ठाउँमा त्यो लोकेसनमा नभएको मान्छेको बारेमा हानास्तेमा कुरा गर्दैछन्। के कुरा गर्दैछन् हेरौँ। इचिबान इचिखरा यौन नो हितोनी चुइते यु तोकी वा यु तोकी, यो भन्न खोजेको यो इचिखरा यौन भनेको यो पछाडिको होला, यो चाहिँ इची नि सान यौन, यो यौन भन्न खोजेको यो चारजना मान्छेको बारेमा भन्ने बेलामा है यु तोकी दोन्ना कोतोबा हो चुकाते मास्का, कस्तो शब्द प्रयोग गरिएको छ? ए खरा एच एराइमा स्यो, यो एदेखि एबिसिडिइएफजिएच यहाँबाट छानौ, एराबीमा स्यो भनेको छानौ भन्न खोजेको है। यो नि बुझ्नुहोस् फेरि, कतिले यो नबुझिरहेको हुन्छ, यो खान्जी सहित याद गर्नु होला, लेख्न नजाने पनि खान्जी याद चाहिँ गर्नुपर्छ। यी यसका मिनासान है ए खरा एच एराइमा स्यो भनेको यो एदेखि एचबाट छानौ भनेको छ। पछाडिको त्यो चारजना मान्छेको बारेमा भन्ने बेलामा ती कस्तो मान्छे हुन् त? यहाँ हेर्नुहोस् त, नम्बर वानमा हेर्नुहोस्, इचिबान कोही बितो, हिजो नि गरेको छ। हामी कहाँसम्म गएको थियौँ हिजो? सकेको र हिजो सकेको छ, हिजो यहीँ पुगेको थियो है, यहीँबाट हो। कोही बितो भनेको प्रेमी, मागो, मिनिङहरू थाहा छ होला है, म सर भनिदिन्छु। हिजो पनि गएको हामी यहाँ। मागो भनेको नाति नातिना, नाति नातिना। मुराता सान एउटा मान्छेको नाम भइहाल्यो, ओगावा सान भनेको नि अर्को मान्छेको नाम भइहाल्यो है त। है एकछिन प्ले नै गरौँ होला है त, कोही बितो यो प्ले गर्न बाँकी छ है। है यो मान्छेहरूको बारेमा। र एउटा पहिले एउटा हिन्ट्स के बुझिराख्नुहोस् भने हाम्रो यो कमा दिएको छ नि, मतलब एउटा कमा छ भनेपछि यहाँनिर ए बी दुईवटा चिज देख्न पाइयो। एउटा कमा छ भने दुईवटा, दुईवटा कमा छ भने यहाँ एउटा खाली ठाउँ भयो, यहाँ एउटा, यहाँ एउटा, तिनवटा हुन्छ एन्सर। यसरी बुझ्ने।
यहाँ एउटा दुईटा हुन्छ, यहाँ दुईटा हुन्छ, यहाँ तिनवटा हुन्छ, यहाँ एउटा हुन्छ। यसरी बुझ्नुपर्छ है त। यो शब्दहरू हेर्नुहोस्, हिजो नि भनिसकेको छ। म प्ले गर्छु, एन्सरहरू सुन्नुहोस् है त। はい、1番。
1。
その写真、誰ですか？
ああ、恋人です。
ええ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
はい、दुईवटा चिज हुन्छ। はい、こちらの答えは2つあります。2つ。一つこちら、一つこちら。2つありますね。何でしょう？के हुन्छ होला? के भने त? はい、はい、皆さん大体合ってます。はい、D と G ですね。GD、GD。はい、OK。 Answer के भयो यसको? D र G भन्छ है। G र D भन्छ। ओमोसिरोई। स्यासिन चाहिँ फोटो हेर्दाखेरि चाहिँ माझिमे सो जस्तो देखिन्छ। त्यो अन्तिममा सौ लागेको भनेको चाहिँ, सौ भनेको ग्रामरको मिनिङ के हुन्छ भने जस्तो भन्ने हुन्छ, जस्तो। माझिमे इमान्दार जस्तो। फोटो हेर्दा चाहिँ इमान्दार जस्तो छ, तर साँच्चीकै चाहिँ ओमोसिरोई मान्छे हो भन्छ। फेरि सुन्नुहोस् ल एकचोटि। ちょっと待って、なんで？
1。
その写真、誰ですか？
ああ、恋人です。
へえ、真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
そうなんですか。
そうなんですか。यो हो र, यो हो र। はい。写真は真面目そう。हेर्दाखेरि चाहिँ फोटोमा चाहिँ माजिमे तर ओमोसिरोई मान्छे हो अरे हेर्दा। はい。यसको एन्सर हुने भयो त जी र डी लेखौँ होला। सुरुमा जे भन्छ त्यही लेखौँ है, जी र डी। はい、次2番。
2。山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
うわ、元気そうな赤ちゃんですね。
ええ、とてもかわいいです。毎日夜泣いて大変ですけどね。
はい。答えは皆さん、答え書いてください。答え。के हुन्छ यसको एन्सर? はい、मागो। मागो भनेको के हो? मागो गा उमारेतान देश भन्छ हो। मागो भनेको नाति नातिना, नाति हो कि नातिना, बच्चा जन्म, जस बच्चा जन्मियो भन्न खोजेको है, बच्चा जन्मिएको। はい。के भन्छ एन्सर यहाँबाट हेर्नुहोस् त। はい, दुईवटा शब्द भनेको छ। बच्चा भन्ने त के हुन्छ? सिधै थाहा हुन्छ, क्युट हुन्छ होइन, ई हुन्छ है, क्युट हुन्छ, क्युट हुन्छ। अर्को के भनेको थियो? गेन्की सोना। सुरुमा चाहिँ गेन्की एच पहिला लेखौँ ल, एच र ई लेखौँ। एच बच्चा जन्मियो भन्छ, अनि के भन्छ? गेन्की सौना कोदोमो देश ने, गेन्की सौना आँखा च्यान भन्छ ल। भर्खर जन्मिएको बच्चालाई आँखा च्यान भन्छ। आँखा, आँखा ई भन्ने शब्द थाहा होला सबैजनालाई। आँखा ई भनेको रातो, रेड। आँखा ई च्यान भनेको त अब हामीले बच्चाहरूलाई च्यान भन्छ नि, त्यो वाला च्यान होला। यो आँखा ईको ई हटाएर आँखा च्यान भनेको है, आँखा च्यान, आँखा च्यान भनेको भर्खर जन्मेको शिशु बच्चाहरूलाई आँखा च्यान भन्छ। यी देशका त्यसरी बोलिन्छ ल, आँखा च्यान भन्छ। はい。यसको एन्सर के हुने भयो? एच र ई, एच र ई। はい、次। यसलाई चाहिँ फेरि सुन्नुहोस् ल एकचोटि, हो कि होइन कन्फर्म गर्न सुन्नुहोस्।
山本さん、とても嬉しそうですね。
ああ、この間、孫が生まれたんです。
孫？
娘の子供です。ほら、見てください。
うわ、元気そうな赤ちゃんですね。
ええ、とてもかわいいです。毎日夜泣いて大変ですけどね。
毎日夜泣いて。
माइनिची हरेक दिन, योरु राति, नाइते भनेको नाकिमास, नाकिमास रुनु। बच्चाहरू त रुन्छ नि त होइन, गरेर रोला होइन। माइनिची योरु नाइते के भन्छ ताइहेन देसकेदो ने, कस्तो अप्ठ्यारो हुन्छ नि होइन, बच्चा रोएपछि अलिक अलिक गाह्रो चाहिँ हुन्छ सुरुमा, तर रमाइलो पनि हुन्छ। खै त चुकी साम्बान के केमा छ साम्बान?
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
ええ。
खै कचिरा तिनवटा हुन्छ यसको। के के हुन्छ त्यो मुराता सान सिउनिन।
加藤さんは。
सिउनिन है त, सिउनिन। सिउनिन भनेको छ के हो सिउनिन भनेको? सिउनिन, सिउनिन भनेको त्यो एउटा के भन्ने मुख्य मान्छे भने जस्तो पनि हुन्छ ल, एउटा बोस जस्तै होला, बोस नै हो, प्रमुख भन्न खोजेको, प्रमुख। सिउनिन, सिउनिन भनेको प्रमुख है त, एउटा डिरेक्टर जस्तै मिनिङ भयो एउटा। खै यसको एन्सर तिनवटा हुन्छ, के के हुन्छ? कोन्दो सिउनिन नाता किमुरा सान मुराता सान वा दोन्ना त्यसका कस्तो खालको मान्छे हो त? त्यसको मान्छेको बारेमा यहाँ विशेषता भनेको छ, के भनेको छ? खै हेर्दाखेरि के भन्छ? ए त एसिबी, ओके एसिबी नै हो एन्सर, यो तिनवटा है, एबिसी तिनवटा हो एन्सर। हेर्दाखेरि कोवासो भन्छ है, मितामे, मितामे भनेको यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि छ नि, हेर्दाखेरि चाहिँ डरलाग्दो, डरलाग्दो के, मितामे हेर्दाखेरि डरलाग्दो, तर यासासी त अरे अलिक काइन्ड खालको दयालु मान्छे, हेर्दा डरलाग्दो तर मान्छे चाहिँ हुन्छ नि कोही कोही मान्छेको अनुहार तपाईँको अनुहार हेर्ने बित्तिकै कस्तो डरलाग्दो है त्यो मान्छे डरलाग्दो कस्तो भन्ने हुन्छ कोही कोही मान्छे है, त्यस्तो छाप परेको हुन्छ कोही कोही। कोही अनि हेर्दा कोवाईको कोवासो भनेको डरलाग्दो जस्तो, एसएससी भनेको के हो? नरम अलि दयालु काइन्ड खालको मान्छे के, एकदम जे भने राम्रो खालको मान्छे, बोल्दाखेरि त्यस्तो खालको मान्छे हो अरे। तर कामको बेलामा चाहिँ किबिसी छ भन्छ है, किबिसी भनेको के हो? स्ट्रिक्ट, एकदम अलिकति कडा छ है कामको बेलामा चाहिँ, त्यस्तो मान्छे ठिकै राम्रै हो। यसलाई फेरि सुन्नु होला है एकचोटि।
3。今度、主任になった村田さん、どんな人ですか？
見た目は怖そうだけど、優しい人だよ。
そうなんですか。
でも仕事の時は厳しいけどね。
でも見た目は怖そうだけど、はい、優しい人だよ。हेर्दाखेरि त्यस्तो अलिक डरलाग्दो भए पनि優しい人だよ। यस्तो खालको मान्छे हो उसलाई थाहा छ नि त, त्यही भएर यो थपेर भनेको है,優しい人だよ。はい。でも仕事の時は厳しいけどね, तर कामको बेलामा चाहिँ अलिकति स्ट्रिक्ट छ भनेर है, कामको बेलामा स्ट्रिक्ट हुन पनि पर्छ। है के के भन्नु यसको एन्सर के के थियो? ए त सिएडी, सिएबी, सिएबी। लास्टको सुन्नुहोस्, अब एन्सर थाहा भइसक्यो यसको, तैपनि सुनिराखौँ।
4。小川さん、最近とっても忙しそうですね。
毎日遅くまで仕事をしていますよね。仕事がとても多いと言ってました。
そうですか。心配ですね。
はい。ओगावा सानको बारेमा के भनेको छ? ओगावा सान यसो त्यो पिक्चर हेरेर, यो पिक्चर आइरहेको हुन्छ होला कहिलेकाहीँ, तपाईँलाई कहिलेकाहीँ यो पिक्चर आइरहेको हुन्छ, के गरेर त्यो पिक्चर? त्यो व्यस्त भएको, इसोगासी भएको, इसोगासी भएको ल, यो राम्रोसँग हेर्नु होला, यो इसोगासी भएको, यहाँ एफको बाँकी छ, एफ नम्बर इसोगासी। हेर्दैमा यो पिक्चर हेरेर बुझिन्छ, ए यता फोन पनि उठाएको छ, यता आफ्नो काम पनि बाँकी छ, ए दिमाग खराब भएको जस्तो हेर्नु त पिक्चर हेर्न सकिन्छ यसलाई। यो पिक्चर हेर्नुहोस् त, अलिकति थोरै जुम गरिदिएँ मैले यो पिक्चर, यो है। यता ल्यापटपमा काम पनि गरिरहेको छ, यता फोन पनि बजिरहेछ, फोन पनि आइरहेछ है। यता यसो हेर्नुहोस् त, यता झ्यालतिर हेर्नुहोस् त, यो अँध्यारो भएको, यता जुन यता चन्द्रमा लागिसक्यो है, अँध्यारो भइसक्यो, काम गर्नु परेको छ है, तनाव भएको छ नि यो हेर्दाखेरि नै, स्ट्रेस भएको, यसलाई स्ट्रेस भन्छ, स्ट्रेस भन्छ ल यसलाई। है। ए त तल मिनिङ हेर्नुहोस् त, कोनो आइदा भनेको छ। कोनो आइदा भनेको त्यो बिच भन्ने मिनिङ हुन्छ ल, गएको दिन भनेको नि कुनै त्यो दिन जस्तो मिनिङ हुन्छ ल। कोनो आइदा भनेको त्यो बिच कुनै समय, एक्ज्याक्ट कुन हो थाहा छैन, गएको दिन भनेर लेखेको छ यहाँ मिनिङमा त्यो बिच कुनै त्यो समय जस्तो मिनिङ हुन्छ ल, कोनो आइदा भनेको। जस्तो कि म अस्तितिर त्यो कुनै दिनतिर अस्तितिर पोखरा गएर आएको थिएँ भनेर भन्नु पर्यो भने है, वातासी वा कोनो आइदा पोखरा ए इत्ते किमास्ता, म चाहिँ त्यो बिचमा कुनै त्यो समयमा पोखरा गएर आएको थिएँ। यो कोनो आइदाको मिनिङ है, कोनो आइदाको मिनिङ है, त्यसरी बुझ्नु होला है। यहाँ लेखेको गएको दिन भन्दा के त गएको दिन भनेको त त्यसलाई बुझ्नु त पऱ्यो नि होइन। जा आकाच्यान भनेको बच्चा, ठिक छ, बच्चा नै हो, भर्खर जन्मेको बच्चा ल। त्यो भर्खर हामीले जन्मिँदाखेरि त्यो बच्चा शिशु बच्चा हुन्छ नि, भर्खर जन्मिनु रातै हुन्छ, त्यो रातो हुन्छ भर्खर, त्यसबाट आमाको कोखबाट निस्केर आउँदा त्यो बच्चाहरू भर्खर रातो हुन्छ। त्यो आखाइको आखाच्यान भन्छ है त्यसलाई, आखाच्यान बच्चा। नाकु नाकिमास, नाकु रुनु। कोन्दो भनेको अब यसपालि पनि हुन्छ ल, कोन्दो भनेको भर्खर भन्ने मिनिङ हो यसमा कोन्दो। मितामे भनेको देखावटी लेखेको छ होला, मिनिङमा देखावटी होइन यो, हेर्दाखेरि झट्ट हेर्दाखेरि त्यो एपिरियन्स भन्ने मिनिङ हुन्छ। जुम गर्न तपाईँहरूसँग बुक छ होइन, बुक छ है, मैले तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट पिक्चरहरू देखाइदिन्छु, अरू बुझिन्छ ल, अरू अरू जुम गऱ्यो भने त्यो खासै तपाईँहरूले नि राम्रोसँग देख्नुहुन्न क्या त्यो, खासै जुम पनि हुँदैन। ल हेर्नुहोस् त, यो पिक्चर खासै, यो पिक्चर चाहिँ कहिले काहीँ आइरहेको हुन्छ, यो मान्छे रिसाएको भयो, यो त बच्चाको पिक्चर देखाएको बुझिहालिन्छ, त्यो मान्छे को हो भनेको त लिसनिङ सुनेर नै बुझिन्छ है। जा चुकी उसिरो कि माछा पहाड जाउँ है त, कोमामा कोमामा
1、 2、 3、 4。
जा कति लागि माछा, यसलाई धेरै प्ले नगरौँ ल, म तपाईँलाई सट्ट प्ले गरिदिन्छु। जो जो फेसबुकबाट हुनुहुन्छ, यदि तपाईँहरू क्लास यो कन्टिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ है एम्बिसन गुरुमा तत्कालै सम्पर्क गरिहाल्नु है। हामी भर्खर लेसन 2 पुग्दैछौँ है। ओन्से ओ किते सेन नि कोतोबा ओ खाकिमास्यो, यहाँ लेखेको शब्द है। ओन्से भनेको त्यो टेप, एउटा कुनै टेप बज्छ नि होइन, त्यो क्यासेट प्लेयर पहिले टेप बज्यो, भर्खर त्यो मान्छे लाइभ बोल्यो र होइन है त। त्यो ओन्से भनेको टेप, रेकर्डेड टेप, त्यो सुनेर यो खाली ठाउँ, यो लाइन हुन्छ नि, यस्तो लाइन हुन्छ नि, यो लाइनलाई सेन भनिन्छ ल, सेन, सेन भनिन्छ ल, हजार भने होइन कि सेन भनेको लाइन पनि हुन्छ। है ओन्से ओ कि ते सेन नि कोतोबा ओ खाकिमास्यो, यो रेकर्डेड त्यो टेप सुनेर लिसनिङ भन्न खोजेको है यो कुरा चाहिँ, लिसनिङ सुनेर यो खाली ठाउँमा शब्द लेखौँ भनेको छ। जा मिनासान कि ते कुदासाई।
真面目そうな人ですね。
सुरुमै बुझ्नु भएन होला, राम्रोसँग हेर्ने के बोल्छ त्यो लेख्ने है त मिनासान। हाई
真面目そうな人ですね。
写真は真面目そうですけど、本当は面白い人ですよ。
元気そうな赤ちゃんですね。
うん、とても可愛いです。見た目は怖そうだけど、優しい人だよ。最近とっても忙しそうですね。
हाई यसमा युज भएको ग्रामर मारु मारु सौ भनेर आएको छ है। सौ, सौ भनेको जस्तो भन्ने मिनिङ हुन्छ, जस्तो कि यस्तो जस्तो उस्तो जस्तो भनिन्छ नि हामी है, त्यो वाला जस्तो है त। है जो जो फेसबुकमा हुनुहुन्छ, फेसबुकमा हुनेहरूले चाहिँ है तपाईँहरू क्लास इच्छुक, क्लास कन्टिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ है जेएफटीको तयारी गरिराख्नु भएको छ र यदि तपाईँहरू एम्बिसन गुरुबाट क्लास लिन चाहनुहुन्छ भने चाहिँ, मेरो क्लास कन्टिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ तत्कालै एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोस् है, र एम्बिसन गुरुमा कन्ट्याक्ट गरेर कुरा बुझ्नु होला है त। हस्,